देशका देशभक्त र निष्पक्ष राजनीतिक विश्लेषकहरूले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। त्यस्तै देशका संविधानविदहरूले पनि यी देश जलाउनेहरू र देश जलाउनेहरू सरकारको राम्ररी नै एउटा भण्डाफोड गरिरहेका छन्। यो सरकार असंवैधानिक छ, यो अवैध सरकार हो, यो थोपरिएको सरकार हो भन्ने कुरा कानुनी दृष्टिकोणबाट पनि, संवैधानिक दृष्टिकोणबाट पनि संविधानविदहरूले यो सरकारलाई नङ्ग्याइरहेका छन्। र यसमा अहिले नङ्ग्याउने उसमा स्वयं 23-24 को जो घटनाक्रम हो त्यसका स्टेक होल्डरहरू पनि यसमा छन्। विशेष गरेर 23-24 को ती परिघटनाको एउटा स्टेक होल्डरमा दुर्गा प्रसाईहरूलाई पनि मानिन्छ। तपाईँहरूलाई थाहा छ, सेनाले वार्ताको सहजीकरण गर्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई पनि त्यो परिघटनाको अथवा त्यो विद्रोहको भनौँ, तथाकथित विद्रोहको चाहिँ एउटा स्टेक होल्डरको रूपमा उनीहरूलाई वार्तामा आमन्त्रित गरेका थिए। अहिले त्यही स्टेक होल्डरले यो सरकार, यो देश जलाउनेहरूको सरकार र देश जलाउनेहरूको चाहिँ दुर्गा प्रसाईको समूहले चाहिँ भण्डाफोड गरिरहेको छ, नङ्ग्याउँदै गइरहेको छ। किनकि तिनी त्यो उसमा प्रत्यक्ष संलग्न थिए र चाहिँ अहिले एउटा श्रृङ्खलाबद्ध रूपमा ती तथ्यहरूलाई कि त्यो घटना प्रायोजित थियो, निर्वाचित सरकारलाई विघटन गर्ने कुरा नेपाली नागरिकहरूले चाहिँ निर्माण गरेका यो नागरिक सर्वोच्चताको प्रतीक प्रतिनिधि सभाको विघटन गर्ने कुरा चाहिँ एउटा षड्यन्त्र थियो, त्यो प्रायोजित थियो भन्ने कुरा तथ्यगत रूपमा उनीहरूले नै भण्डाफोड गरिरहेका छन्।